ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, स्वागत छ हजुरहरूलाई ज्योतिषी तारानाथ युट्युब च्यानलमा। र आज पनि मैले सदाको जस्तै 2076 सालको असार महिनाको 12 वटै राशिफल लिएर प्रस्तुत भइसकेको छु। आउनुहोस्, हजुरको राशि के कस्तो छ, यो महिना तपाईँको के कस्तो बित्छ त भनेर जानकारी लिएर आएको छु। आउनुहोस्, एक मिनट तपाईँको लागि मैले यहाँ यो महिनामा पर्ने ग्रह गोचरको बारेमा जानकारी गराउन चाहन्छु। 8 गते बुध कर्क राशिमा रहनेछन् भने 26 गतेदेखि पुनः बक्री बुध भएर मिथुन राशिमा आउनेछन्। 10 गते मङ्गल कर्क राशिमा रहनेछन्, जानेछन्। त्यस्तै गरेर बृहस्पति तपाईँको वृश्चिक राशिमा र शुक्र भनेको तपाईँको 12 गतेसम्म बृहस्पति वृश्चिक राशिमा, शुक्र 12 गतेसम्म वृष राशिमा रहनेछन् भने 13 गतेबाट शुक्र मिथुनमा जानेछन्। त्यस्तै गरेर तपाईँको शनिदेव धनु राशिमा रहनेछन् भने राहु पुरा वर्ष तपाईँको यो वर्ष मिथुन राशिमा रहनेछन् र केतु धनु राशिमा रहनेछन्। त आउनुहोस्, यस अवस्थामा तपाईँको के कस्तो फल बन्दछ त मेष राशिको बारेमा आउनुहोस् जानकारी राखौँ। मेष राशि हुने सम्पूर्ण जातक जातिकाहरूका लागि 2076 सालको यो असार महिनामा चन्द्र हजुरको चन्द्र कुण्डलीमा सूर्यदेव तृतीय स्थानमा शुक्र राहुको साथमा र शनि केतुद्वारा दृष्ट भएर रहनेछन्। फलस्वरूप पराक्रममा तपाईँको वृद्धि हुनेछ। लेखन कार्यबाट तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ र कुनै पनि सृजनात्मक खालका यस्ता खालका कुनै पनि सृजनात्मक खालका शक्तिमा तपाईँको दिमागमा एउटा नयाँ कुनै सिर्जना गर्ने खालका छन् या कुनै अन्वेषण गर्ने खालका छन्, कुनै खोजमा हुनुहुन्छ, कुनै निष्कर्ष निकाल्नु परेको छ, कुनै डिजाइन गर्नु परेको छ भने तपाईँको दिमागमा सृजनात्मक शक्ति खालको तपाईँमा वृद्धि हुनेछ। र कुनै पनि लेखन कार्यहरू, यदि लेखन तपाईँको कलम लेखन साहित्यमा हुनुहुन्छ भने या कुनै फेसन डिजाइनरमा हुनुहुन्छ, कुनै निर्माणको कार्यमा हुनुहुन्छ भने तपाईँले नयाँ नयाँ डिजाइनहरू निकाल्न सक्ने खालको दिमागमा नयाँ नयाँ कुराहरू फुर्नेछन् र विशेष गरेर तपाईँलाई साहित्य अथवा लेखन कार्यबाट सफलता मिल्नेछ। कुनै पनि सृजनात्मक शक्तिमा बढोत्तरी आउनेछ र बन्धु बान्धवको पनि तपाईँलाई भरपुर सहयोग प्राप्त हुनेछ। सूर्यदेव मेहनतको घरमा तृतीय स्थान पराक्रमको घरमा हुने हुनाले घरमा तपाईँले पराक्रमको घरमा सूर्य जानाले केही न केही तपाईँलाई सङ्घर्षको योग भने अवश्य पनि बनेको छ र कुनै अतिरिक्त कुनै नयाँ जिम्मेदारी तपाईँलाई थपिन सक्नेछ, केही जिम्मेदारी निभाउनु पर्नेछ। शनि तथा केतुको दृष्टि रहनाले कानमा तथा खुट्टामा तपाईँलाई केही न केही अथवा आँखामा पनि केही न केही समस्या यहाँ नहोला भन्न सकिन्न। तर पनि शैक्षिक क्षेत्रमा भने तपाईँलाई अत्यन्त सफल रहनेछ। शैक्षिक शिक्षा तपाईँको शिक्षा क्षेत्र राम्रो रहनेछ र भाग्यले पूर्ण साथ दिने छैन, तैपनि केही न केही मेहनत र कुनै युक्तिद्वारा आफ्नो गरेको सङ्घर्षको अनुसार केही न केही तपाईँले महिनाको उत्तरार्धमा भने सुखद फल रहनेछ। महिनाको यो पूर्वार्धमा भन्दा उत्तरार्धमा गएर सुख रहनेछ, तपाईँलाई सफलता मिल्नेछ असार महिनाको। र यो महिना तपाईँको लागि शुभ, यो महिनामा शुभ रङ भनेको तपाईँको लागि रातो रहेको छ। कुनै पनि रातो वस्त्र, रातो कलरको टिका, रक्त चन्दनको तपाईँले टिका लगाउन सक्नुहुन्छ। कुनै पनि माध्यमबाट तपाईँले रातो कलरको तपाईँलाई फाइदा रहनेछ। यसमा राता रङका चिजहरू तपाईँ यदि प्रयोग गर्नुभयो भने र तपाईँको लागि शुभ अङ्क भनेको तपाईँको 1 रहेको छ। शुभ राशि तपाईँको 1 रहेको छ भने, शुभ अङ्क 1 रहेको छ भने तपाईँको लागि सदा सदाको लागि र विशेष गरेर यस महिनाको लागि र सदा सदाको लागि पनि तपाईँको लागि मेष राशि, सिंह राशि र धनु राशि तपाईँको लागि सदा शुभ रहनेछन्। यस्ता राशिहरूसँग कुनै पनि कार्य सहकार्य गर्नुहुन्छ भने तपाईँको सम्बन्ध सुमधुर रहनेछ, तपाईँलाई केही न केही फाइदा रहनेछ। हजुरको लागि यो असारको महिना शुभ रहोस्, मङ्गलमय रहोस्। अब लागौँ वृष राशितर्फ। वृष राशि हुनेहरूका लागि 2076 सालको असार महिनामा सूर्यदेवले हजुरको राशि कुण्डलीमा, सूर्यदेवले हजुरको राशि यानि कि गोचर कुण्डलीमा द्वितीय स्थानको भ्रमण गर्दै हुनुहुन्छ। शुक्र राहुको साथमा र शनिदेवको र केतुदेवको द्वारा दृष्ट हुनुहुन्छ। तसर्थ द्वितीय स्थानमा सूर्य रहनाले तपाईँको वाणीमा केही न केही क्रोधको मात्रा बढ्नेछ। कटु वाणीको कारणले गर्दा आफन्तमा केही न केही मतभेद सिर्जना स्थिति हुन सक्नेछ। बोल्दा अत्यन्तै विश्वास र तालमेल बनाइराख्नुहोला। कतैबाट तपाईँलाई कतै न कतैबाट आफन्तबाट या परिवार कुटुम्बीजनबाट केही न केही विश्वासघात पनि मिल्न सक्ने सम्भावना रहेको छ र केही अचानक धनको पनि क्षति अथवा नोक्सानी हुने, हराउने अथवा केही चोरी हुने, कुनै पनि प्रभावबाट धनको नोक्सान हुने एउटा प्रबल सम्भावना रहेको छ। अत्यन्तै सावधान रहनुहोला, बोल्दा विचार पुर्याउनुहोला।
अष्टम स्थानमा दृष्टि पर्नाले जीवनयापनमा केही अडचनहरू आउनेछन्। यात्रामा विशेष ध्यान दिनुहोला। सामान्य चोटपटकको पनि तपाईँको योग बनेको छ, तर मन विचलित र बेचैन रहन सक्नेछ। केही न केही धैर्य धारण गर्नुहोला र सूर्यदेवको आराधना स्तुति गर्नुहोला। ओम घृणिः सूर्याय नमः यो मन्त्र तपाईँले जति धेरै सक्नुहुन्छ जप्न सक्नुहुनेछ र त्यति धेरै जाप गर्नुहोला। बाटोमा हिँड्दा डुल्दा जे गर्दा पनि तपाईँले यदि मन मन जति धेरै जप्न सक्नुहुन्छ त्यति तपाईँले फलमा पनि वृद्धि पाउनेछ, त्यति समस्याको समाधान हुनेछ र तपाईँ त्यति राम्रो हुँदै जानेछ। मातापिताको सेवा गर्नुहोला। स्वास्थ्यमा बाधा पर्न सक्नेछ। यो महिनामा तपाईँको लागि केही न केही आशा निराशाका भावहरू मनमा उत्पन्न हुनेछन्, तर पनि तपाईँले हिक्मत गर्नुभयो भने केही न केही तपाईँलाई राम्रो हुनेछ। यस महिनामा केही उतार चढाव पूर्ण तपाईँको यो महिना रहनेछ र यस महिनाको लागि तपाईँको लागि शुभ रङ सेतो रहेको छ भने शुभ अङ्क 6 रहेको छ। र तपाईँको लागि वृष राशि, कन्या राशि र मकर राशिसँग तपाईँले कुनै पनि कार्य सहयोग अथवा सम्बन्ध राख्नुभयो भने उहाँहरूसँगको सम्बन्धमा, उहाँहरूसँगको सम्पर्कमा कुनै पनि तपाईँको सुमधुर सम्बन्ध रहन सक्नेछ। हजुरको लागि यो महिना मङ्गलमय रहोस्, शुभ रहोस्। अब लागौँ मिथुन राशि। मिथुन राशि हुने सम्पूर्ण जातक जातिहरूका लागि 2076 साल असार महिनामा सूर्यदेव हजुरको चन्द्र कुण्डलीको लग्न स्थानमा नै शुक्र र राहुको साथमा विराजमान हुनुहुन्छ र सप्तमस्थ शनि केतुद्वारा दृष्ट हुनुहुन्छ। तसर्थ केही सङ्घर्षको योग अवश्य पनि बनेको छ। कुनै कुनै तपाईँलाई नयाँ नयाँ कुनै न कुनै तपाईँलाई नयाँ जिम्मेदारी थपिनेछ, केही न केही अतिरिक्त काम थपिने भार पर्नेछ। बन्धु बान्धवहरूसँग पनि तपाईँलाई केही न केही मतभेदको स्थिति यहाँ बन्न सक्नेछ। लग्नमा सूर्य रहनाले स्वाभिमानमा भने अवश्य पनि बढोत्तरी हुनेछ, वृद्धि हुनेछ, आत्मबलमा वृद्धि हुनेछ र दैनिक रोजगारमा तपाईँलाई केही न केही कार्यभारको व्यस्तताले गर्दा केही मनमा शरीरमा थकानको महसुस तपाईँले गर्न पाउनुहुनेछ। व्यापार व्यवसायमा भने अवश्यमेव पनि तपाईँको लाभ रहने नै छ। दाम्पत्य जीवनमा भने केही न केही हल्का फुल्का केही न केही मतभेद अथवा सामान्य रहन सक्ने सम्भावना समस्या केही न केही रहन सक्नेछ, किनकि सूर्य ग्रहको राजा र सूर्यको तेज सप्तम अष्टम स्थानमा पर्दाखेरि पत्नीको स्वास्थ्यमा केही न केही विघ्न बाधा आउन सक्ने पनि यहाँ सम्भावना रहेको छ। र अचानक तपाईँलाई कतैको यात्रा अथवा व्यावसायिक यात्रामा तपाईँलाई निस्कनु पर्ने योग बनेको छ। सप्तम स्थान व्यापार स्थान हो, व्यापारमा वृद्धि हुन सक्नेछ। दैनिक रोजगारमा तपाईँको केही न केही कतै न कतै यात्राहरू बनिरहनेछन्, रोजगारमा वृद्धि हुनेछ तपाईँको। यस महिनामा तपाईँको कर्मक्षेत्रमा भने विशेष सफलता प्राप्त गर्नुहुनेछ। भगवान् कार्तिकेयजीको तपाईँले आराधना गर्नुभयो भने आत्म उन्नतिमा र आत्मिक साथ तपाईँलाई शान्ति मिल्नेछ, केही क्रोधको मात्रामा कमी आउनेछ र यस महिनाका लागि तपाईँको लागि शुभ रङ भनेको सेतो रहनेछ र शुभ अङ्क भनेको 6 रहेको छ भने तपाईँलाई मिथुन राशि, तुला राशि र कुम्भ राशिसँग तपाईँले कुनै पनि कार्य गर्नुभयो, कुनै पनि साझेदारी गर्नुभयो अथवा उहाँसँग मित्रता गाँस्नु परेमा, कुनै पनि सम्बन्ध गाँस्नु परेमा तपाईँलाई सदा सदाको लागि र यस महिनाको लागि विशेष रूपमा भन्नुपर्दा मिथुन, तुला र कुम्भ राशिसँग तपाईँको सम्बन्ध सुमधुर रहनेछ। यस महिनाको लागि तपाईँको लागि हार्दिक मङ्गलमय कामना व्यक्त गर्दछु। शुभ रहोस्, मङ्गलमय रहोस्। अब लागौँ कर्क राशितर्फ। कर्क राशि हुने सम्पूर्ण महानुभावहरूका लागि 2076 साल असार महिनामा सूर्यदेव 12औं यानि कि खर्च स्थानमा शुक्र र राहुको साथमा पुरा महिना विराजमान रहनेछन्। यस कारणले गर्दा शत्रुको घरमा शनि र केतु रहनेछन्। तसर्थ यस महिनामा शत्रुको शमन हुनेछ, शत्रु पराजित हुनेछन्, आकस्मिक तपाईँलाई धनको लाभ हुनेछ। तर खर्च स्थानमा पनि सूर्यको रहनाले तपाईँलाई आँखामा अथवा खुट्टामा केही न केही समस्या पनि यहाँ रहन सक्नेछ र सूर्य सरकारी क्षेत्रको कारक भएको कारणले गर्दा सरकारी क्षेत्रमा केही न केही तपाईँको अडचन आउन सक्नेछ। स्वास्थ्यमा पनि केही न केही बाधा नआउला भन्न सकिँदैन, यहाँ केही न केही बाधा पर्ने नै छ। मामाहरूबाट, मावलीहरूबाट केही न केही सामान्य मतभेद अथवा उहाँहरूको स्वास्थ्यमा खराब हुन सक्ने, केही न केही उहाँबाट टाढिनु पर्ने अथवा उहाँको लागि केही दुःख उठाउनु पर्ने तपाईँलाई यस महिनामा सम्भावना रहेको छ र बन्न सक्नेछ। यस्तो खालको कपाल दुख्ने खालको, तपाईँलाई ज्वरो आउने खालको स्वास्थ्यमा पनि तपाईँको केही न केही आँखामा समस्या अथवा तपाईँलाई शिर एकदम नसाहरूमा शिरहरूमा तपाईँलाई एकदम भारीपन जस्तो खालको एउटा केही न केही महसुस हुन सक्नेछ। धन स्थानको मालिक सूर्य खर्च स्थानमा जानाले दैन्य योगको निर्माण हुनाले भएको छ। यस्तो खालको योग हुने हुँदा तपाईँलाई अचानक धनको खर्च हुने या नोक्सानी हुने, कुनै न कुनै क्षति हुने खालको योग यहाँ भन्न सकिन्छ। र यदि कसैलाई पनि तपाईँले उधार दिँदै हुनुहुन्छ या कसैसँग लेनदेन गर्दै हुनुहुन्छ भने अवश्य पनि विचार गरेर सावधान भएर गर्नुहोला र आफ्नो वाणीमा पनि केही न केही नियन्त्रण राख्नुहोला, किनकि वाणी स्थानमा पनि तपाईँलाई केही न केही यहाँ क्रोधको मात्रा बढ्न सक्नेछ। क्रोधको मात्रामा वृद्धि हुनाले तपाईँलाई केही न केही चिडचिडो खालको स्वभाव बन्न सक्नेछ र पिताको स्वास्थ्यमा, माताको स्वास्थ्यमा केही न केही बाधा पनि पर्न सक्नेछ। समग्रमा भन्नुपर्दा यो महिना त्यति साह्रै राम्रो देखिएको छैन। केही न केही उतार चढाव आउनेछ र केही मन केही आशा निराशाका भावहरू मनमा हुनेछन्। केही क्रोधित खालको र केही चिन्तित खालको आन्तरिक चिन्तित रहनेछ। बाहिर देख्दा त्यति नदेखिए पनि भित्रभित्र तपाईँको मनमा केही न केही यो महिनामा केही न केही मनलाई केही न केही व्याकुल खालको हुने योग परेको छ। तसर्थ तपाईँले सूर्यदेव, भगवान् सूर्यदेवको आराधना स्तुति गर्न सक्नुहुन्छ। यति गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको समस्यामा केही न केही कमी आउने नै छ। र यस महिनाको लागि भन्नुपर्दा तपाईँको लागि शुभ रङ भनेको पहेँलो, पहेँलो टिका लगाउन सक्नुहुन्छ। पहेँलो कुनै पनि कलरको कपडा केही कुनै पनि तपाईँले वस्त्र धारण गर्न सक्नुहुन्छ। र तपाईँलाई शुभ अङ्क रहेको छ 3 रहेको छ। र तपाईँले सकभर कर्क राशि हुने व्यक्तित्वहरूको लागि कर्क राशि, वृश्चिक राशि र मीन राशि सदाको लागि पनि राम्रै रहनुहुन्छ। तर यस महिनाको लागि विशेष सुमधुर सम्बन्ध र कारोबारमा पनि तपाईँलाई केही न केही फाइदाजनक सम्बन्ध रहन सक्नेछ। यदि तपाईँले कुनै पनि जीवनमा तपाईँले आफ्नो कर्क राशि हुने व्यक्तित्वहरूको लागि कर्क, वृश्चिक र मीन भनेका दुवै, किनकि कर्क राशि तपाईँको जल तत्त्व राशि हो र यी तिनै राशि जल तत्त्वमा पर्ने हुनाले तपाईँको तत्त्व एउटै पर्ने हुन्छ र तपाईँको लागि भावनात्मक तपाईँको विचारहरू मिल्न जानेछ। जोसँग विचार मिल्छ उसैसँग केही न केही मनमा सुख शान्तिको अनुभूति हुन्छ। हजुरको लागि यो महिना शुभ रहोस्, मङ्गलमय रहोस्। आउनुहोस् अब लागौँ सिंह राशितर्फ। सिंह राशि 2076 सालको असार महिनामा सम्पूर्ण सिंह राशि पर्ने जति दर्शक वृन्दहरू कुनै पनि तपाईँको गोचर कुण्डलीमा सूर्यदेव हजुरको एकादश स्थानमा यानि कि लाभ स्थानमा रहनुहुनेछ र शुक्र राहुको साथमा रहनुहुनेछ। फलस्वरूप एकादश स्थानमा सूर्य रहनाले अरिष्ट भङ्ग योगको निर्माण हुनेछ र विशेष रूपमा भन्नुपर्दा लग्नेश भएर लग्न स्थानको मालिक भएर लाभ स्थानमा जानु अत्यन्तै शुभ योग मानिन्छ र यस महिनामा तपाईँलाई कमाइको क्षेत्रमा भने अवश्य पनि अनेक मार्गहरू, कमाइका स्रोतहरू, मार्गहरू बढ्नेछन्। कम्प्युटर जस्तो सामान जस्तो तपाईँको दिमागमा तेज रहनेछ, किनकि एकादश स्थानमा बसेका सूर्यले पञ्चम स्थानमा बुद्धिको स्थानमा हेर्नेछन् र यस महिना तपाईँको बुद्धिमा वृद्धि हुनेछ, तेज हुनेछ। केही क्रोधको मात्रा पनि केही न केही बढ्न सक्नेछ। आय आर्जनका मार्गहरू प्रशस्त हुनेछन्, अनेकौँ अरिष्ट नाश हुनेछन्। सर्वाङ्गीण तपाईँको विकास हुनेछ। यो महिनामा आत्मबल र स्वाभिमानमा पनि वृद्धि हुने नै छ। मातापिताको सहयोग र आशीर्वाद तपाईँलाई अवश्य पनि मिल्नेछ। सरकारी क्षेत्रमा कुनै पनि जागिर पेसामा हुनुहुन्छ भने या सरकारी कार्यमा तपाईँको लागि यो महिना श्रेष्ठ रहेको छ। कुनै पनि सरकारी कामकाजहरू तपाईँले बनाउन खोज्नु भएको छ भने यस महिनामा तपाईँलाई उन्नतिको योग बनेको छ। र पेटमा भने तपाईँलाई सामान्य केही न केही सामान्य रहन सक्नेछ, किनकि पञ्चम स्थान पेट स्थान पनि हो। त्यसैले गर्दा तपाईँको पेटमा या सन्तान पक्षमा भने केही न केही बाधा विघ्न ल्याउन सक्नेछ। शैक्षिक क्षेत्रमा पनि पढाइमा त्यति साह्रै जाँगर नलाग्न सक्छ, तर यदि जाँगर गरेर पढ्नुभयो भने अत्यन्त तीव्र बुद्धिको तपाईँलाई स्मरण शक्ति हुन सक्नेछ। र शैक्षिक क्षेत्रमा केही न केही बाधा भने रहनेछ, किनकि सूर्य ग्रह तेज र क्रोधित ग्रह रहने हुनाले केही न केही बाधा यहाँ अवश्य रहनेछ। तर पनि तपाईँलाई कुनै पनि कलाको क्षेत्रमा या कुनै पनि सृजनात्मकताका क्षेत्रहरूमा तपाईँ सफल भने अवश्य रहनुहुनेछ। कुनै विशिष्ट व्यक्तित्वहरूसँग तपाईँको सम्पर्क बढ्नेछ र हजुरको मन उत्साहित रहनेछ। यस महिनाको लागि कुरो गर्नुपर्दा तपाईँको लागि शुभ रङ भनेको रातो रहेको छ भने शुभ अङ्क तपाईँको लागि 1 रहेको छ र शुभ दिन भनेको तपाईँको लागि शुभ बार भनेको तपाईँको लागि आइतबार रहेको छ। केवल यस महिनाको लागि तपाईँलाई रहनेको कुरा यो भनेका यस महिनाको लागि आइतबार शुभ, शुभ रङ सेतो र शुभ अङ्क 1 भनेको छ। यो महिनाको लागि मात्र हो केवल। र सदा सदाको लागि पनि तपाईँलाई मेष राशि, सिंह राशि र धनु राशिसँगको सम्बन्ध सदा तपाईँलाई सम्बन्ध राम्रो रहन्छ र यस महिनामा अझ विशेष सम्बन्ध राम्रो रहनेछ, किनकि तपाईँको सिंह राशि अग्नितत्व राशि भएको कारणले गर्दा र मेष राशि र धनु राशि पनि अग्नितत्वमै पर्ने हुँदाखेरि र तपाईँको राशि स्वामीसँग यहाँहरूको मेल पनि खाने मित्रता पनि हुने हुँदा तपाईँलाई यी उक्त राशिहरूसँग तपाईँको मनोभाव विचारहरू मिल्ने गर्दछ र यस्ता राशिहरूसँग तपाईँले कुनै पनि सम्बन्धको लागि तपाईँलाई उपयुक्त मानिनेछन् र तपाईँको यो महिना सुमधुर रहनेछ। तपाईँको लागि समग्रमा भन्नुपर्दा यो महिना सन्तोषजनक रहनेछ। शुभ रहोस्, मङ्गलमय रहोस्। त आउनुहोस् कन्या राशितर्फ लागौँ। कन्या राशि हुने जातकहरूको लागि यो 2000 सालको असार महिनामा सम्पूर्ण कन्या राशि हुने जातक जातिकाहरूको लागि केही न केही चुनौतीपूर्ण रहनेछ, किनकि हजुरको गोचर कुण्डलीमा सूर्य अशुभ स्थानका स्वामी बनेर हजुरको कर्म स्थानमा भ्रमण गर्दैछन्। खर्च स्थानका पति दशममा रहनाले तपाईँको कार्यक्षेत्रमा अनेकौँ अडचनहरू आइलाग्नेछन्। पिताको स्वास्थ्यमा खराबी आउनेछ, ख्याल गर्नुहोला। कसैसँग विवाद नगर्नुहोला। मान सम्मानमा कमी आउनेछ। जोस जाँगरमा पनि केही न केही कमी रहनेछ। तर पनि दशममा सूर्य भगवान नैसर्गिक रूपमा दिशाबल प्राप्त हुने हुँदा र बलवान मानिने हुँदा केही न केही तपाईँलाई उत्तरार्धमा गएर तपाईँलाई आफूले गरेको मेहनतको अनुसारको तपाईँले फल अवश्य पनि पाउनुहुनेछ। केही खर्चिलो योग हुँदाहुँदै पनि निर्वाहयोग्य तपाईँको परिणाम राम्रो पाउनुहुनेछ र सङ्घर्षको योग भने अवश्य पनि बनेको छ। हिक्मतका साथ तपाईँले अघि बढ्नुहोला र शैक्षिक क्षेत्रमा भने तपाईँलाई अवश्य पनि सफल रहनुहुनेछ। शैक्षिक क्षेत्र, शिक्षा क्षेत्रमा, कुनै पनि कला सृजनात्मक क्षेत्रमा या सन्तान पक्षमा भने तपाईँलाई अत्यन्त राम्रो रहनेछ। यो महिनामा तपाईँको बुद्धि तीव्र एकदम तेज गतिमा चल्नेछ र साथसाथमै केही न केही क्रोधको मात्रा पनि बढ्न सक्ने सम्भावना रहेको छ। र मङ्गलको उच्च दृष्टि पञ्चममा पर्नाले कुनै तपाईँलाई टेक्निकली क्षेत्रमा, कुनै पनि तपाईँलाई वैज्ञानिक क्षेत्रमा, यस्तो खालको इन्जिनियरिङ क्षेत्रमा तपाईँको लागि विद्यार्थीहरूको लागि, इलेक्ट्रोनिक क्षेत्रको लागि यदि पढ्दै हुनुहुन्छ भने यस्ता विद्यार्थीहरूको लागि यो महिना अत्यन्तै श्रेष्ठ गरेर रहेको छ। समय अत्यन्त राम्रो रहेको छ र मातापिताको आशीर्वाद भने अवश्य पनि प्राप्त गर्दै गर्नुहोला। शनिदेवको स्मरण आराधना गरेर मात्रै तपाईँले कुनै पनि नयाँ कामको थालनी गर्न सक्नुहुनेछ र अवश्य पनि यस्तो गर्नुभयो भने तपाईँ सफल रहनुहुनेछ। शुभ तपाईँको लागि यो महिनामा शुभ रङ भन्नुपर्दा हरियो रहेको छ भने शुभ अङ्क 5 रहेको छ र तपाईँको लागि शुभ दिन बुधबार रहेको छ। र सदाको लागि तपाईँको राशि कन्या राशि तपाईँको पृथ्वी तत्त्व राशि पर्ने हुनाले तपाईँमा सहन शक्तिको मात्रा अत्यधिक रहनेछ र कन्या राशि र मकर राशि पनि पृथ्वी तत्त्व राशि नै पर्ने हुनाले तपाईँकोसँग मन, विचार, भावनाहरू, किरणहरू, स्रोतहरू तपाईँको एउटै रहन जानेछ, मिल्न जानेछ। यस अर्थमा तपाईँको लागि यस महिनाको लागि त विशेष भन्नुपर्छ र सदाको लागि पनि तपाईँले जीवनभरको लागि पनि तपाईँले वृष राशि, कन्या राशि र मकर राशिमा राशिसँगहरू तपाईँले सम्बन्ध राख्नुभयो भने तपाईँको सम्बन्धमा सुमधुरता आउनेछ। तपाईँको किनकि आनन्द रहनेछ, तपाईँलाई सहयोग गर्ने खालका राशिहरू हुनेछन्। यस्ता खालका तपाईँले विवाह गर्नु परे पनि, कुनै पनि मित्रता गाँस्नु परे, कुनै पार्टनर काम गर्नु परे पनि, कुनै पनि प्रकारको सम्बन्धमा सदा सदाका लागि तपाईँले वृष राशि, कन्या राशि र मकर राशिसँग सम्बन्ध राख्नुभयो भने तपाईँलाई राम्रो रहनेछ। र समग्रमा भन्नुपर्दा तपाईँको यो महिना राम्रै रहेको छ। केही उतार चढावयुक्त छ तर पनि ठिकठिकै छ। हजुरको लागि यो महिना मङ्गलमय रहोस्, शुभ रहोस्। अब आउनुहोस्, लागौँ तुला राशितर्फ। सातौँ राशि विश्वको न्यायको तराजु, न्यायको राशि तुला राशि। धेरै प्रतिभाशाली हुन्छन् तुला राशिको व्यक्तित्वहरू। आउनुहोस्, 2076 सालको असार महिनाको सम्पूर्ण तुला राशि हुने जातक जातिकाहरूको लागि तपाईँको गोचर कुण्डलीमा सूर्यदेव लाभ स्थानका मालिक यानि कि लाभेश भएर भाग्य स्थानमा रहनेछन् र शुक्र राहुको साथमा रहनेछन्। शनि र केतुद्वारा दृष्ट हुनेछन्। तसर्थ लाभेश तपाईँको सूर्यदेव लाभेश भएर भाग्य स्थानमा जानु अत्यन्तै शुभयोग मानिन्छ र तपाईँको भाग्यमा भने अवश्य पनि वृद्धि हुनेछ। दाजुको या कुनै पनि दिदीहरूको, फुपूहरूको, आफ्ना त्यस्ता दाजु दिदी समानका व्यक्तित्वहरूसँग तपाईँको लागि विशेष सहयोग प्राप्त हुनेछ तपाईँलाई यो महिनामा र सद्भाव रहनेछ उहाँहरूसँग। पिताको स्वास्थ्यमा भने केही न केही यहाँ खराबी अवश्य पनि आउन सक्नेछ, किनकि पिताको कारक भावमा गएर सूर्यदेव बसेका छन् र आफूभन्दा साना भाइ बहिनीको लागि पनि केही न केही यहाँ सामान्य कष्टको योग बनेको छ, किनकि तृतीय स्थानमा सूर्यदेवको दृष्टि पर्न गएको छ। तर पराक्रम स्थानमा भने त अब अवश्य पनि वृद्धि हुनेछ। सामान्य मतभेदको स्थिति दाजुभाइमा नहोला भन्न सकिँदैन। सालासालीहरूसँग पनि तपाईँको सम्बन्धमा केही न केही दूरी अवश्य पनि बढ्नेछ र यो महिना तपाईँको लागि चुनौतीपूर्ण स्थिति सिर्जना हुनेछ। अचानक तपाईँलाई धार्मिक यात्राको योग बन्नेछ। यात्रामा सावधान रहनुहोला। सूर्य शुक्र राहुको युति, सूर्य र शुक्रको अनि राहुको तपाईँको यो प्रभावशाली युति दाम्पत्य जीवनमा पनि केही न केही अडचन ल्याउन सक्नेछ, किनकि यहाँ सूर्य र राहुले ग्रहण योग बनाएका छन्, शुक्र राहुले व्यभिचार योग बनाएका छन्। आफन्तहरूबाट विश्वासघातको पीडा तपाईँले सहनुपर्ने सम्भावना रहेको छ। परिवारमा कुनै न कुनै सदस्यको स्वास्थ्यमा पनि खराबी नआउला भन्न सकिँदैन र यस्तो खालको अवस्थामा तपाईँको दिनचर्यामा कठिनाइ पर्नेछ। गुप्त शत्रुले केही न केही बाधा पुर्याउने योजना बनाउनेछन्, तर पनि मङ्गल देवताको आराधना गर्नुभयो भने र स्तुति गर्नुभयो भने ऋण रोग र शत्रुबाट तपाईँ बच्न सफल रहनुहुनेछ। समग्रमा भन्नुपर्दा तपाईँको लागि यो महिना केही न केही चुनौतीपूर्ण भने अवश्य रहेको छ र शुभ रङ तपाईँको लागि सेतो रहनेछ भने शुभ अङ्क 6 रहेको छ। शुभ दिन शुक्रबार रहनेछ।
त्यस्तै गरेर तपाईँको तुला राशि हुनुहुन्छ, तपाईँ वायु तत्त्व राशि व्यक्तित्व हुनुहुन्छ। वायु तत्त्वको व्यक्ति मानिसहरू प्रायः जसो भावनात्मक रूपमा र बहुप्रतिभाशाली गतिशील रहन सक्नुहुनेछ। तपाईँको यदि एक जग्गामा स्थिर भएर तपाईँले काम गर्नुहुन्छ भने तपाईँ जीवनमा अवश्य पनि सफल हुन सक्नुहुनेछ, किनकि बहुप्रतिभाशाली, बहुभाषी र कला क्षेत्रमा तपाईँको तुला राशिको व्यक्तित्वहरू अत्यन्त श्रेष्ठ रहन्छन्, न्यायप्रिय हुन्छन्, दूरदर्शिता हुन्छन्। यस्ता राशिहरू अत्यन्त सफल हुन्छन् भविष्यमा। केही न केही जितालु, केही न केही शङ्कालु पनि अवश्य हुन्छन्। आफ्नो नियमलाई कन्ट्रोल गर्दै, आफ्नो शङ्कालु भावलाई कन्ट्रोल गर्दै यदि एउटै स्थानमा यदि टिकेर कुनै पनि काम गर्न सक्नुभयो भने तपाईँ अवश्य पनि सफल हुनुहुनेछ। तर किनकि वायुको काम बहनु हुने हुँदा तुला राशिमा प्रायःजसो मौलिक विचारधाराको अत्यधिक मात्रामा गुणवत्ता पाइन्छ। कसैको अधीन भएर, अधीनस्थ भएर यहाँहरू टिकेर बस्न सक्नुहुन्न। यो भावलाई सुधारेर तपाईँ कुनै पनि ठाउँमा एक सुर भएर, एक लगनशील भएर कुनै पनि कार्यमा तपाईँ टिकेर गर्नुभयो भने तपाईँ कुनै पनि क्षेत्रमा तपाईँले उत्तम कोटिको सफलता हासिल गर्न सक्नुहुनेछ र ऐतिहासिक तपाईँको एउटा जीवन रहन सक्नेछ। विशेष गरेर यो महिना तपाईँको लागि शुभ नै रहनुपर्छ र केही न केही चुनौतीपूर्ण रहेको छ भन्न सकिन्छ। यो महिना तपाईँको लागि मङ्गलमय रहोस्, शुभ रहोस्। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि 2076 साल असार महिनामा सम्पूर्ण वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि सूर्यदेव हजुरको गोचर कुण्डलीमा दशमेश भएर अष्टम स्थानमा भ्रमण गर्नेछन् र शुक्र र राहुको साथमा युति पनि गर्नेछन् र शनि र केतुद्वारा भने दृष्ट हुन सूर्यलाई दृष्टि पर्नाले सूर्य केही न केही यहाँ पीडित रहनेछन् र कुनै पनि तपाईँको सरकारी काम कार्यमा भने केही न केही असफलता यहाँ रहन सक्नेछ। आत्मबलमा केही न केही यहाँ कमी ल्याउनेछ र केही न केही सरकारी झमेला भने तपाईँलाई अवश्य पनि आइलाग्नेछ। ख्याल गर्नुहोला। स्वास्थ्यमा केही न केही समस्या रहन सक्नेछ। आँखामा पनि केही न केही समस्या, तपाईँको टाउको दुख्ने खालकोदेखि लिएर आँखामा समस्या हुन सक्नेछ। लग्नेश मङ्गल तपाईँको लागि लग्नेश मङ्गल भाग्यस्थानमा नीच रहने हुनाले भाग्यले पनि तपाईँलाई पूर्ण रूपमा साथ दिने छैन। बन्धुबान्धवमा पनि केही न केही सङ्घर्षको योग यहाँ बन्न गएको छ। अत्यन्त सङ्घर्षले तपाईँको निर्वाहयोग्य तपाईँलाई केही न केही काम बन्न सक्नेछ, किनकि एकातिर तपाईँ साढे सातीको चपेटामा पनि पर्दै हुनुहुन्छ भने अर्को बडो धैर्यताको साथमा तपाईँ सूर्य तथा शनिदेवको आराधना गर्दै अगाडि बढ्नुभयो भने जोस जाँगर र मनमा केही न केही तपाईँको आशा निराशाका भावहरू हुँदाहुँदै पनि तपाईँले केही न केही यहाँ नयाँ नयाँ मार्गका अवसरहरू पाउनुहुनेछ। आलस्यताले भने तपाईँको शरीरमा सताउन सक्नेछ। केही न केही भारी जस्तोपन, शरीरलाई एकदम भारी भए जस्तो, दिमागमा बोझ भए जस्तो अवश्य हुनेछ। तैपनि आफन्तका त्यति सहयोगपूर्ण नपाए तापनि, नमिले तापनि तपाईँको आफ्नो आत्मबलमा आत्मको पुकार सुनेर आफ्नो इष्टदेव आराधना गर्दै, शनिदेवको आराधना स्तुति गर्दै, हनुमानको पाठ, मृत्युञ्जय पाठ गर्दै तपाईँ यदि अगाडि बढ्दै गर्नुभयो भने तपाईँका शत्रुहरू केही न केही भित्रभित्र सलबल आए तापनि प्रत्यक्ष रूपमा तपाईँलाई कुनै पनि प्रकारको हानि नोक्सानी गराउन सक्ने छैनन्। अचानक धन खर्चको पनि सामान्य योग तपाईँको आन्तरिक रूपमा रहेको छ। केही न केही चिन्ता आन्तरिक बढ्न सक्नेछ। समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि त्यति साह्रै नराम्रो देखिएको छैन र अन्तिम यो पूर्वार्धमा नै तपाईँको यो जेठको अन्तिम र पूर्व यो असारको पूर्वार्धमा तपाईँलाई भने कहीँ न कहीँबाट कमाइको स्रोत, राम्रो मार्ग तपाईँलाई यहाँ कहीँ न कहीँ एउटा यात्राको, अचानक यात्राको पनि योग तपाईँलाई बन्न गएको छ। र विशेष गरेर यो महिना तपाईँको लागि शुभ रङ भनेको पहेँलो रहेको छ, शुभ अङ्क 3 रहेको छ र शुभ दिन भनेको तपाईँको लागि बिहिबार रहनेछ। तपाईँको वृश्चिक राशि जलतत्व राशि हुने हुनाले तपाईँको लागि कर्क राशि, वृश्चिक राशि र मीन राशिसँग तपाईँले कुनै पनि प्रकारको सम्बन्धमा, पार्टनरमा, विवाहमा या मित्रतामा कुनै पनि प्रकारको साझेदारीमा सम्बन्धमा तपाईँलाई यी उक्त राशिहरू भनेको तपाईँको लागि यस महिनामा विशेष र विशेष गरेर सदाको लागि पनि भन्न सकिन्छ, किनकि तपाईँसँग जलतत्व राशिलाई जलतत्व राशिकै एउटै तत्त्वमा पर्ने हुँदा तपाईँको विचार भावहरू मिल्ने हुन्छन् र तपाईँले यस्ता राशिसँग मिलेर कुनै पनि काम गर्नुभयो भने तपाईँ अत्यन्तै शीघ्र तपाईँ सफल बन्न सक्नुहुनेछ र प्रेम क्षेत्रको लागि पनि विशेष तपाईँ सफल हुन सक्नुहुनेछ। हजुरको लागि यो महिना शुभ रहोस्, मङ्गलमय रहोस्। अब आउनुहोस् धनु राशितर्फ लागौँ। धनु राशि 2076 सालको असार महिनामा धनु राशि हुने सम्पूर्ण जातक जातिकाहरूको लागि तपाईँको गोचर कुण्डलीमा सूर्यदेव शुक्र राहुको साथमा शनि केतुद्वारा दृष्ट भएर सप्तम स्थानमा विराजमान भएका छन्। तसर्थ दाम्पत्य जीवनमा केही न केही बाधा उत्पन्न अवश्य पनि हुनेछ। पार्टनर क्षेत्रमा मतभेदको सृजना उत्पन्न स्थिति हुनेछ र व्यापार क्षेत्रमा भने तपाईँलाई कुनै न कुनै आकस्मिक धनलाभ भइ नै रहनेछ। तर पनि परिवारको कुनै न कुनै सदस्यको स्वास्थ्यमा खराबी आउनाले केही न केही तपाईँलाई दैनिक रोजगारमा केही न केही यहाँ असहज रहनेछ।
र केही न केही दैनिक रोजगारमा पनि केही न केही सामान्य धक्का नलाग्ला भन्न सकिँदैन। भागदौडको कारणले गर्दा तपाईँलाई थकानको महसुस हुनेछ, दिमागमा महसुस अनुभूति हुनेछ, तर पनि स्वाभिमानमा वृद्धि रहनेछ, किनकि लग्नमा सूर्यको दृष्टि पर्नाले तपाईँलाई लग्नमा सप्तममा बसेका सूर्यले लग्नमा दृष्टि लगाउने हुँदा लग्न भनेको तपाईँको निज व्यक्तित्व, विचार, स्वभावमा तपाईँलाई सूर्यको तेज, ओज, अलिकति आत्मबल, स्वाभिमानमा वृद्धि हुने हुनाले आत्मबलमा अवश्य पनि विकास हुनेछ। केही न केही क्रोधको मात्रा पनि तपाईँले बढ्न सक्नेछ। मानसिक तनावको साथमा केही न केही क्रोधको मात्रा अवश्य बढ्नेछ र लग्नेश 12औं स्थानमा जानाले तपाईँको शारीरिक कष्ट तपाईँले यस महिनामा केही न केही शारीरिक कष्ट प्राप्त गर्नुहुनेछ। सरकारी क्षेत्रमा सामान्य बाधा नआउला भन्न सकिँदैन। अष्टम स्थानमा मङ्गल नीच हुनाले र साथमा शत्रु बुधसँग युति हुनाले माङ्गलिक योग पनि बनेको छ। दाम्पत्य जीवनमा भने केही न केही सङ्कट आइलाग्न सक्नेछ अथवा दाम्पत्य जीवनबाट केही न केही दूरी बन्न सक्नेछ। यात्रामा सावधान रहनुहोला। बाणीमा पनि तपाईँले केही न केही नियन्त्रण राख्नुपर्नेछ। यो महिनामा समग्र रूपमा भन्नुपर्दा सङ्घर्षपूर्ण तथा केही न केही उतार चढावयुक्त र चुनौतीपूर्ण तपाईँको लागि यो महिना रहनेछ। शुभ रङ तपाईँको लागि कालो रहनेछ र शुभ अङ्क भनेको 7 रहेको छ। त्यस्तै गरेर तपाईँको शुभ ग्रह केतु रहनेछ यस महिनामा। शुभ दिन शनिबार। भैरवको आराधना गरेर स्तुति गरेर तपाईँ अगाडि बढ्नुहोला। तपाईँको लागि यात्रा सफल रहनेछ। अथवा तपाईँले चालेका यस महिनाका कुनै पनि कामहरू यदि केतु देवको आराधना या भैरव देवको आराधना गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँ सफल रहन सक्नुहुनेछ। र तपाईँको लागि किनकि धनु राशि एउटा उत्साहित राशि हो। धनु राशिका समय बृहस्पति देवताका गुरु मानिनुहुन्छ। प्रायः जसो त्यो धनु राशिका मान्छेहरू उत्साहित, बौद्धिक, दूरदर्शिता, एकदम धार्मिक, सामाजिक यस्ता खालका राशिहरूमा अत्यन्त सहनशीलता पनि रहन सक्नेछ र केही न केही जोसिला र उत्साहित पनि रहनुहुनेछ। सफल जीवन हुनुहुनेछ। न्यायप्रिय तपाईँको लागि न्यायप्रिय रहनेछ र सदा सदाको लागि तपाईँ एउटा अग्नितत्व राशिमा भएको कारणले गर्दा अग्नितुल्य एकदम प्रज्वलित तुल्य तपाईँले प्रकाशमान भएर तपाईँले गरेका कार्यहरू कीर्तिमान फैलाउन सफल रहनुहुनेछ। र मेष राशि, सिंह राशि र धनु राशि तपाईँको लागि मित्रतामा को लागि अत्यन्त श्रेष्ठ मानिन्छन्। कुनै पनि प्रेम क्षेत्रको लागि होस् या साझेदारीको लागि होस्, कुनै पनि पार्टनरको लागि होस्, विवाहको लागि होस् या कुनै पनि तपाईँले मित्रताको लागि होस्, तपाईँलाई लागि सदा सदाको तपाईँसँग, किनकि एउटै त अग्नितत्व राशिको यहाँ विचार भाव मिल्ने हुन्छ। त्यसैले गर्दा जीवन पर्यन्त तपाईँले मेष राशि, सिंह राशि र धनु राशिसँगको सम्बन्ध राख्नुभयो भने तपाईँलाई अत्यन्त लाभदायक सिद्ध हुनेछन् र यो महिनामा पनि तपाईँलाई विशेष सफल रहनुहुनेछ यिनी राशिहरूबाट। यो महिना तपाईँको लागि मङ्गलमय रहोस्, शुभ रहोस्। अब लागौँ हामी मकर राशितर्फ। आउनुहोस्। मकर राशि 2076 सालको असार महिनामा मकर राशि हुने सम्पूर्ण जातक जातिकाहरूको लागि हजुरको गोचर कुण्डलीमा सूर्यदेव अष्टमीश भएर विमल नामक विपरीत राजयोग बनाउँदै शुक्र राहुको साथमा छैटौँ स्थान यानि कि ऋण रोग शत्रु स्थानमा विराजमान रहनाले शत्रुको भने अवश्य पनि शमन हुनेछ, शत्रु पराजित हुनेछन्। शत्रु कुनै पनि गुप्त शत्रुले तपाईँको लागि केही न केही बाधा गराउन खोजे तापनि यहाँ केही गर्न खासै ठुलो हानि नोक्सानी गराउन यहाँ सक्ने छैनन्। र वैदेशिक सफलताको लागि भने तपाईँलाई अवश्य पनि वैदेशिक क्षेत्रमा सफलता प्राप्ति हुनेछ, अरिष्ट नाश हुनेछ। माया मामा मावलीहरूबाट पनि तपाईँलाई केही न केही त्यति फाइदा नहोला मामा मावलीबाट भने, किनकि पापी स्थानमा पापी ग्रह रहनाले मावली ऋण रोग शत्रु सबैको नाश गर्ने हुनाले मावलीतर्फबाट केही न केही चिन्ताजनक या उहाँको स्वास्थ्यमा बाधा केही न केही मनमुटाव अवश्य पनि रहन सक्नेछ। त्यति फाइदा नहोला भन्न सकिन्छ। तर पनि साढे सातीको चपेटामा तपाईँ हुँदाहुँदै पनि यो असारको महिनामा भने अनेकौँ तपाईँलाई शुभ अवसरहरू प्राप्त हुनेछन्, किनकि यस महिनामा पर्ने तपाईँका ग्रह गोचरका योगहरू हेर्दा राम्रा योगहरू प्रायः जसो बनेका छन्। तसर्थ मनमा उत्साह र जाँगर तपाईँलाई थपिनेछ। सरकारी क्षेत्रमा पनि तपाईँका रोकिएको कामहरू केही न केही बन्नेछन्, किनकि पापी ग्रह छैटौँ स्थानमा अत्यन्त सबल र बलवान रहने हुँदाखेरि तपाईँको नोकरीमा प्रगति हुनेछ। आँखामा केही न केही समस्या आउँदा आउँदै पनि तपाईँको केही न केही विकार नहोला भन्न त सकिन्न, तर पनि त्यति ठुलो खालको बिमारी यहाँ आउने छैन। चाचाहरूसँग अङ्कलहरूसँग तपाईँले केही न केही सम्बन्धमा यहाँ मतभेद स्थिति हुन सक्नेछ। आफ्नो बोल्दा बाणीमा भने अवश्य पनि विचार पुर्याउनुहोला। र केही तपाईँलाई यो महिना खर्चालु पनि समय रहनेछ, किनकि 12औँ स्थानमा दृष्टि पर्ने हुनाले 12औँ स्थान खर्च स्थान, यात्रा स्थान, विदेश स्थान हुनाले वैदेशिक सफलता त तपाईँलाई अवश्य पनि मिल्नेछ र खर्च र यस महिनामा यात्रा अधिक हुनेछ तपाईँको। सम्पूर्ण तपाईँले आफ्नो कुनै पनि सामान जतन गर्नुहोला यात्रामा निस्कँदाखेरि कुनै पनि, किनकि हरेक ठाउँमा नयाँ नयाँ परिवेश हुन्छ, नयाँ नयाँ ठाउँमा जाँदा कुनै पनि सामानको आफूले अत्यन्तै जतन गर्नुपर्ने हुन्छ। र सप्तम स्थानमा यदि नीच रहने र मङ्गल सप्तम स्थानमा नीच रहने हुनाले दाम्पत्य जीवनमा पनि केही न केही यहाँ माङ्गलिक योग पनि बन्ने हुँदा र मङ्गल नीच सप्तममा हुने हुनाले तपाईँको दैनिक रोजगारमा, पार्टनरमा या दाम्पत्य जीवनमा केही न केही तपाईँलाई यहाँ बाधित रहन सक्नेछ। केही न केही तालमेल बनाएर अवश्य पनि विचार पुर्याएर अगाडि बढ्नुहोला। शनिदेव र मङ्गलदेव र हनुमानदेवको तपाईँले आराधना गर्न सक्नुहुन्छ। यति गरेर तपाईँ अगाडि बढ्नुभयो भने केही न केही तपाईँको समस्यामा अवश्य पनि कमी आउनेछ। र यस महिनामा तपाईँको लागि शुभ रङ भन्नुपर्दा पहेँलो रङ रहेको छ भने शुभ अङ्क 3 रहेको छ र शुभ दिन बिहिबार रहेको छ। यस महिनामा हजुरको लागि वृष राशि, कन्या राशि र मकर राशि लाभप्रद रहनेछन्, किनकि हजुरको मकर राशि हुने हुँदा मकर राशि भनेको एउटा चर राशि हो, गतिशील राशि हो, यात्राकारी राशि हो र पृथ्वी तत्त्व राशि पनि मानिने हुँदा तपाईँमा सहन शक्तिको पनि अपार शक्ति हुन्छ र तपाईँको राशिका स्वामी शनिदेव जो न्यायका प्रिय देवता, कर्मका फल अधिकारी, दण्डादि अधिकारी, विश्वको सृष्टिका सम्पूर्ण सृष्टिको न्यायको चक्रवात चलाउन सक्ने कर्मफलको दाता भनेका शनिदेव हुनुहुन्छ। तपाईँको यस्ता राशि स्वामी हुँदा तपाईँले न्यायको मार्गमा तपाईँ यदि चल्नुभयो भने आफ्नो स्वामीको तपाईँलाई शनिदेवको कृपा अवश्य पनि बनिरहनेछ र आफ्नो विचार भाव सबै तपाईँले आफ्नो एउटै पृथ्वी तत्त्व राशिकोसँग तपाईँलाई पृथ्वी तत्त्व राशिको मेल यहाँ खाने हुनाले, विचार भाव मिल्ने हुनाले वृष राशि, कन्या राशि र मकर राशि कुनै पनि विवाहको लागि, पार्टनरको लागि, साझेदारीको लागि या कुनै मित्रता, कुनै पनि सम्बन्धमा तपाईँले यी आफ्ना राशि वृष, कन्या र मकर राशिसँग सम्बन्ध राख्नुभयो भने तपाईँलाई सदा सदाको लागि शुभ रहनेछन् र यस महिनामा पनि विशेष रहनेछन्। र हजुरको लागि यो महिना शुभ रहोस्, मङ्गलमय रहोस् र यो महिना तपाईँको लागि केही न केही उतार चढाव भए तापनि हजुरको लागि शुभ रहोस्। अब आउनुहोस् दर्शकवृन्द, कुम्भ राशितर्फ लागौँ। कुम्भ राशि 2076 सालको असार महिनामा सम्पूर्ण कुम्भ राशि हुने जातक जातिकाहरूका लागि सूर्यदेव तपाईँको गोचर कुण्डलीमा शुक्र राहुको साथमा शनिदेव शनि र केतुद्वारा दृष्ट भई पञ्चम स्थानमा भ्रमण गर्दैछन्। तसर्थ राशिपति शनि एकादश स्थानमा यानि कि लाभ स्थानमा र मङ्गल बुध छैटौँ शत्रु स्थानमा गोचर गर्दैछन्। फलस्वरूप प्रेम क्षेत्रमा हुनेहरूको लागि केही न केही समय सान्दर्भिक रहेको छ, तर केही न केही मतभेद अवश्य पनि रहनेछ। शैक्षिक क्षेत्र उन्नत रहनेछ। कला तथा सृजनात्मक कार्यमा मनज्ञ सफलता प्राप्ति हुनेछ तपाईँलाई। सन्तान पक्षमा भने केही न केही झन्झट आइलाग्न सक्नेछ, सावधान रहनुहोला। र गुप्त शत्रु पनि केही न केही हाबी रहन सक्नेछन्। यसले गर्दा कर्म क्षेत्रमा र स्वास्थ्यमा तपाईँलाई केही न केही अडचन, केही न केही बाधा भने यहाँ अवश्य रहनेछ। मामा मावलीहरूबाट पनि र दाजुभाइ बिच पनि तपाईँलाई केही न केही मतभेदको स्थिति यहाँ उत्पन्न नहोला भन्न सकिन्न। केही अचानक धन खर्च, अचानक रूपमा तपाईँको अचानक धन खर्चको योग पनि बन्न सक्नेछ र यात्रामा पनि तपाईँ सावधान रहनुहोला। कुनै पनि सामान, आफ्नो सामानको जरुरी ख्याल राख्नुहोला, यो जरुरी छ तपाईँको लागि, किनकि सामान हराउने, चोरी हुने, कुनै न कुनै नोक्सान हुने पनि यहाँ सम्भावना रहेको छ र केही न केही चोटपटकको पनि योग बनेको छ। अत्यन्तै ख्याल गर्नुहोला आफ्नो शरीरको पनि। मङ्गलदेवको आराधना स्तुति गर्नुहोला र यदि यो गर्नुभयो भने विघ्नहर्ता श्री गणेश, मङ्गल अथवा कार्तिकेयको तपाईँले सेवा गर्दै अगाडि बढ्नुभयो भने या भैरवजीको कुनै पनि आफ्नो इष्ट साधनाको तपाईँले यदि आराधना गरेर अगाडि बढ्नुभयो भने यस महिनामा आउने कुनै पनि तपाईँलाई दैवी प्रकोप या कुनै पनि अरिष्ट कुराहरू तपाईँका नाश हुनेछन्। र विशेष भन्नुपर्दा तपाईँको लागि यस महिनाको लागि शुभ रङ भनेको कालो रहेको छ र शुभ रङ भनेको तपाईँको कालो छ भने शुभ अङ्क तपाईँको लागि 8 रहेको छ र त्यस्तै गरेर शुभ दिन भनेका शनिदेव रहनेछन्। यो महिनामा तपाईँले आफ्नो राशि स्वामी शनिदेवले त्यति साह्रै साह्रै हानि यहाँ गर्ने छैनन्, किनकि एकादश स्थानमा रहेका शनिले अत्यन्तै कमाई तपाईँको आय आर्जनका स्रोतहरूमा भने अवश्य पनि यहाँ वृद्धि गर्नेछन्। र केही न केही शनिको दृष्टि पञ्चममा रहनाले तपाईँको दिमागमा केही न केही उथलफुल, केही न केही भारी बोझ या केही न केही क्रूरतापन या उग्रपन पनि तपाईँलाई आउन सक्नेछ। केही न केही क्रोधको मात्रा यहाँ बढ्नेछ। अवश्य पनि आफ्नो वाणीमा, आफ्नो बुद्धिमा नियन्त्रण राख्नुहोला। र तपाईँको कुम्भ राशि भनेको तपाईँको वायु तत्त्व राशि हुनाले तपाईँ भावनात्मक, ओजस्वी, तेजस्वी, दार्शनिक, एकदम खोजमूलक, दृढ सङ्कल्पित, तपाईँको न्यायप्रिय तपाईँको विशेष लक्षण हुनसक्छ, किनकि कुम्भ राशिको मान्छेहरू प्रायः यस्ता खालका हुन्छन्। र आफ्नै भावसँग विचार, मौलिक धारा, स्वतन्त्र विचार हुने हुनाले तपाईँको कसैको अधीनमा रहन नसक्ने हुनाले तुला राशि, मिथुन राशि र कुम्भ राशिसँगको सम्बन्ध तपाईँको लागि जीवनभरको लागि तपाईँसँग विचार मेल खाने हुनाले एउटै राशिको तत्त्व, किनकि तपाईँको वायु तत्त्वमा वायु तत्त्व राशिको मेल मिलाइन्छ। विवाहको लागि कुनै पनि साझेदारी, पार्टनर या कुनै पनि व्यापारिक कुनै पनि सम्बन्धको लागि तपाईँले कुम्भ, मिथुन र तुलाको लागि तपाईँलाई सदा शुभ रहनेछन् र यस महिनाको लागि विशेष शुभ रहनेछन्। यो महिना तपाईँको केही न केही चुनौतीपूर्ण रहेको छ, तर पनि यो महिना हजुरको लागि शुभ रहोस्, मङ्गलमय रहोस्। अब लागौँ अन्तिम राशि मीन राशितर्फ।
2076 सालको असार महिनामा सूर्यदेव हजुरको गोचर कुण्डलीमा षष्ठीश भएर शुक्र राहुको साथमा सूर्यदेव चतुर्थ स्थानमा शनि केतुद्वारा दृष्ट रहनेछन्। मङ्गल बुध पञ्चममा विराजमान रहनेछन् भने लग्नेश गुरु भाग्य स्थानमा रहनेछन्। मामा मावलीबाट सामान्य समस्या हुन सक्नेछ। माताको स्वास्थ्यमा पनि केही न केही यहाँ समस्या आउन सक्नेछ, सम्भावना रहेको छ। गाडी वाहन कुनै पनि पशु चौपाया र तपाईँलाई कुनै पनि कर्मक्षेत्रमा केही न केही यहाँ उतार चढाव भने अवश्य पनि रहने योग बनेको छ। किनकि दशम स्थानमा दृष्टि पर्ने हुँदा सरकारी कार्यमा सरकारी क्षेत्रमा केही न केही यहाँ व्यवधान आउनेछ। वैदेशिक क्षेत्रमा भने पनि केही न केही झन्झटयुक्त रहेर पनि वैदेशिक क्षेत्रमा भने तपाईँलाई सफलता अवश्य मिल्नेछ। आफूभन्दा माथिका दाजुहरू या दिदीहरू फुपू दिदीहरूबाट केही न केही सहयोग सान्त्वना हौसला तपाईँलाई प्रदान यहाँ हुनेछ। यस्तो खालको सम्भावना तपाईँलाई अवश्य रहेको देखिएको छ। लेनदेनको कार्यमा भने कुनै पनि लेनदेनका विषयमा गर्दा भने सबै कसैसँग पनि विचार विमर्श नगरिकन अत्यन्त सावधान नअपनाइकन काम कुनै पनि कार्यमा लेनदेन नगर्नुहोला। तपाईँको लागि गुप्त शत्रुहरूले यो महिनामा केही न केही खुट्टा तान्ने काम गर्नेछन्, प्रयास गर्नेछन्, तर असफल रहनेछन्। तपाईँले आफ्नो मङ्गलदेवको आराधना भने अवश्य गर्नुहोला, किनकि मङ्गल शत्रुका नाशक ऋणकर्ता ऋणहर्ता हुनेछन्। तसर्थ तपाईँको मनमा शक्ति ऊर्जा तेज वृद्धि हुनेछ र बृहस्पतिका मङ्गल अत्यन्त अधिमित्र पनि हुन् र तपाईँका गुरुदेव गुरु बृहस्पति तपाईँको राशि स्वामी हुने हुनाले तपाईँले आफ्नो कुलगुरु इष्टगुरु कुनै पनि वृद्ध मानिसहरूलाई पूजा गरेर उहाँको आशीर्वाद प्राप्त गरेर कुनै पनि कर्ममा अगाडि गर्नुभयो भने तपाईँको समस्यामा अवश्य पनि कमी आउनेछ। र तपाईँको लागि यस महिनामा विशेष गरेर भन्नुपर्दा आफ्नै राशिको स्वामी विशेष तपाईँले पहेँलो रङको कलर यहाँ शुभ मानिने यस महिनालाई शुभ रहनेछन् भने शुभ अङ्क तपाईँको लागि 3 रहेका छन् र शुभ दिन तपाईँको लागि बिहिबार रहेको छ। र तपाईँको लागि मीन राशि पनि तपाईँको एउटा जल तत्त्व राशि पर्ने हुनाले तपाईँको मन एकदम गतिशील, जलको एउटा गतिशीलता, प्रवाह, चञ्चलता, ओज, तेज, धर्म, कर्म जोसँग पनि तपाईँ जस्तो परिस्थिति आउँछ त्यस्तै परिस्थितिसँग जुझ्न सक्ने खालको तपाईँको एउटा यस्तो खालको अद्भुत क्षमता मीन राशिसँग हुनेछ र अत्यन्त बौद्धिक क्षमताका हुन्छन्, किनकि बृहस्पति देव तपाईँका राशिका स्वामी हुनुहुन्छ। बृहस्पति सबैले जानेकै कुरा हो, देवताका पनि गुरु हुनुहुन्छ। तसर्थ तपाईँको दिमाग उन्नत रहन्छ, धार्मिक मन आस्थामा रहन्छ र विशेष गरेर आफ्नो विचार मन मिल्नेसँग, किनकि जलतत्व राशिसँग राशिहरूलाई जलतत्वकै राशिहरूसँग यदि तपाईँले सम्पर्क राख्नुभयो कुनै पनि विवाहको लागि, प्रेमको लागि, वैदेशिकको लागि या मित्रताको लागि, व्यापारको लागि, साझेदारीको लागि, कुनै पनि पार्टनरको लागि तपाईँले वृश्चिक राशि, कर्क राशि र मीन राशिसँग तपाईँले सम्बन्ध राख्नुभयो भने विशेष तपाईँको सम्बन्ध सुमधुर रहनेछ। विशेष गरेर यस महिनाको लागि शुभ रहनेछ भने सदा सदाको लागि पनि तपाईँको लागि मीन राशि हुने जातकहरूको लागि कर्क, मीन र वृश्चिक राशि आफ्नै जल तत्त्व पर्ने हुँदा र विचार भाव मिल्ने हुँदा, समान रूप हुने हुँदा तपाईँको लागि यिनी राशिहरू सदा सदाको लागि शुभ रहनेछन् र यस महिनामा तपाईँको लागि सुमधुर सम्बन्ध रहनेछन्। यति भन्दै हजुरको लागि शुभ रहोस्, मङ्गलमय रहोस् र कुनै पनि शुभाशुभ समयको विचार गरेर निरन्तर आफ्नो कर्ममा आफ्नो, किनकि भाग्य र कर्म मिलेर नै यहाँ सफलता मिल्ने हुन्छ। त्यही भएर तपाईँले यहाँ शुभ र अशुभ समयको विचार गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँ सफल हुन सक्नुहुनेछ। किनकि ज्योतिष भनेको समय चक्र हो, कालचक्र हो। हरेक सृष्टिमा कुनै पनि घट्ने घटनाहरू घट्छन्, यिनी ग्रहको कारणले गर्दछन्। किनकि ग्रहका आपसमा युति, दृष्टि, योग, कनेक्सन कुनै पनि प्रकारको यहाँ योग भन्दाखेरि हाम्रो पृथ्वीलाई, धरतीलाई असर पर्ने हुन्छ। यसै कारणले गर्दा अनेकौँ प्रकारका यहाँ उल्कापातहरू, अनेकौँ प्रकारका यहाँ शुभ अशुभ घटनाहरू घट्ने गरेका छन्। यसका हरेक यहाँ वैज्ञानिक कारण, ज्योतिषीय कारण, कुनै पनि कारण हुन सक्छन्। हामी त्यो गहिराइमा नपुगे तापनि तपाईँले आफ्नो शुभ र अशुभ समयको यहाँ ख्याल गर्दै, विचार गर्दै, राशि अनुसारमा भनिएअनुसार तपाईँ आफ्नो विचार शुभ र अशुभ समयको विचार गरेर यदि अगाडि बढ्नुभयो र निरन्तर आफ्नो कर्ममा लागिरहनुभयो भने अवश्य पनि तपाईँ सफल हुन सक्नुहुनेछ। हवस् त यति बेरसम्म हजुरहरूले ज्योतिषी तारानाथ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरेर साथमा रहेको घन्टी पनि दबाइदिनु हुन म अनुरोध गर्दछु। किनकि तपाईँहरूको लागि नै आउँदा मेरा अघिल्ला नयाँ नयाँ भिडियोहरू तपाईँको लागि नोटिफिकेसन आउन सकोस्, तपाईँलाई सहज रूपमा मेरा नयाँ भिडियोहरू प्राप्त हुन सकोस्। र कुनै पनि सल्लाह सुझाव जिज्ञासाहरू छन् भने तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। मैले यहाँ फोन नम्बर राखिदिएको छु, कमेन्टद्वारा तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन, परामर्श लिन या कुनै पनि तपाईँले समस्या समाधान गर्न चाहनुहुन्छ भने ज्योतिष, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुनको बारेमा र छन्द कविता साहित्यको बारेमा पनि मैले यस छन्द च्यानलमा निरन्तर रूपमा राख्दै आएको छु र राखिरहनेछु। हजुरहरूको माया, सद्भाव, लाइक, कमेन्ट, सेयर हाम्रो सफलताको कुञ्जी मानिनेछ। अवश्य आजको बसाइमा बिदा माग्न चाहन्छु। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।